बालेनजीले अब हिजोको ढर्रालाई छोड्नै पर्छ। अब विज्ञता भएको, क्षमता भएको, योग्यता भएको व्यक्तिलाई आँखा चिम्लेर सही तरिकाबाट चाहिँ मनोनयन गरेर सरकार गठन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हिजो पनि निर्वाचित भएका बहुमत ल्याएका सरकारले के भन्थ्यो भने होइन हामी सुधार गर्छौँ, हामी यस्तो गर्छौँ भन्ने, तर व्यवहारले त्यो नदेखाउने। आफ्नै वरिपरिको मान्छे राम्रा होइनन् हाम्रा, तिम्रो होइन मेरो भन्ने सोचले जब नियुक्ति गरिन्छ, मेरो नजिक मैले जे भन्यो त्यही कुरा मान्ने मान्छे चाहिन्छ भन्ने जुन मानसिकता छ, त्यो माइन्डसेट छ, त्यसलाई आजको दिनमा यदि यो बालेन्द्र शाहजी र रवि लामिछानेजीको सरकारले यो जनताको चाहना, जेनजी आन्दोलनको आकाङ्क्षालाई परिपूर्ति गरियो भने त्यो माइन्डसेट चेन्ज गर्नै पर्छ। राम्रो, योग्य र त्यस्तो मान्छे जसले खबरदार पनि गर्न सक्छ, तिमीले गरेको काम यो मिल्दैन, भोलि भोलि म यो पद पनि छोडेर जान सक्छु है भन्ने हैसियत भएको, क्षमता भएको व्यक्तिलाई ल्याउनु भयो भने निश्चित रूपबाट यो सरकारले राम्रो जान सक्छ। बालेन शाहजीले के भन्नुभएको रहेछ भने मैले सरकार चलाउने हो, सरकार चलाउँदा मलाई कुनै किसिमको हस्तक्षेप हुनु भएन, म स्वतन्त्र रूपबाट जनताको चाहना आकाङ्क्षा अनुसार भ्रष्टाचारको अन्त, सुशासनको स्थापना र चाहिँ रुल अफ लको कायम र स्थिर सरकार दिनको लागि म कटिबद्ध हुनेछु, म कुनै एकाग्र गरेर लाग्छु, तपाईँबाट हस्तक्षेप नहुनु भन्यो। तर हस्तक्षेप भनेको के हो भन्ने प्रश्न उठ्यो अहिले। एकातिर बालेन्द्र शाहजीले को व्यक्तित्वले अहिले 182 सिट ल्याउनमा जति भूमिका खेलेको छ, त्यत्तिकै ठुलो भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सङ्गठन बनाएको छन्, जुन कार्यकर्ता मोबिलाइज गरेको छ, जिल्ला जिल्लामा जुन सङ्गठन बनाएको छ, त्यसबाट रविको आफ्नो चाहिँ यो वक्तृत्व कला, उसको कौशलताले पनि यो बहुमत ल्याउनमा सहयोग पुर्याएको छ। त्यसैले आज म रवि लामिछानेको पार्टी वा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रवक्ता भएर बोल्न खोजेको होइन। म यहाँ उपस्थित भएको छु एउटा स्वतन्त्र विज्ञता, आफ्नो विवेक र विश्लेषण, विवेक र आँखाले विवेकले जे देखेको छ त्यसमा सब विश्लेषण गर्न खोजेको अवस्था हो। त्यसै हुनाले यो सन्दर्भमा अब कति हदसम्म बालेन शाहजीले स्वतन्त्र रूपबाट सरकार चलाउने र कति हदसम्म सरकारमा को को मन्त्रित्व जानुपर्छ भनेर निर्णय गर्ने अधिकारको सीमारेखा के हो? बालेनजीले कति हदसम्म त्यो अधिकार प्रयोग गर्ने, रवि लामिछानेले कति हदसम्म सुझाव दिने भन्ने पनि एउटा विषय आएको छ। एउटा कुरा के बुझ्नुपर्ने छ भने हामीहरूको निर्वाचन पद्धति भनेको वेस्ट मिनिस्ट्रियल सिस्टम, बेलायती संसदीय एउटा पद्धतिलाई हामी फलो गरेका छौँ। बेलायती संसदीय पद्धतिले सरकारको गठन संसदमा भएको प्रतिनिधि सभामा भएका सदस्यको बहुमतबाट गरिन्छ, जबकि अमेरिकामा को चाहिँ राष्ट्रपतीय पद्धति हो, त्यहाँ प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ राष्ट्रपति के स्वतन्त्र रूपबाट भिन्दै लड्छन्, सांसदहरू भिन्दै लड्छन् र राष्ट्रपतिले चुनाव लडिसकेपछि उनले सोझै आफूले चाहेको क्याबिनेट मिनिस्टरहरू नियुक्ति गर्छन्। उनले पार्लियामेन्टको सदस्य लिनु पर्दैन, सिनेटका सदस्य लिँदैन, सिनेटका सदस्य त क्याबिनेटको मन्त्री हुनै सक्दैन। त्यसै हुनाले अमेरिकामा के गरिन्छ भन्दा राष्ट्रपति निर्वाचित भएपछि उसले आफ्नो स्वतन्त्र रूपबाट क्याबिनेट गठन गर्छ र त्यो क्याबिनेटमा बस्ने सदस्यको चाहिँ स्वीकृति अनुमति चाहिँ संसदबाट अनुमोदन लिएर नियुक्ति गर्छ। तर नेपालमा होइन। नेपालमा कुनै व्यक्ति प्रधानमन्त्री हुन जति नै पपुलर किन नहोस्, जति नै विज्ञ किन नहोस्, जति नै उच्च स्तरको हैसियत भएको मान्छे किन नहोस्, उनले नेपालको संविधानको धारा 76 अनुसार 138 बहुमत ल्याउनै पर्छ। 138 मत नभइकन ऊ प्रधानमन्त्री हुन सक्दैन। त्यसैले आज बालेन शाहजीको जतिलाई के गर्नुपर्छ भने मन्त्री नियुक्ति गर्ने कुरामा, क्याबिनेट गठन गर्नेमा बालेन शाहजी र रविजीले स्वतन्त्र रूपबाट छलफल गरेर क्याबिनेट दिने, पार्टीको हैसियतलाई देखेर, पार्टीको भूमिकालाई हेरेर कसलाई ल्याउने भन्ने कुरा बालेन्द्र शाहजीलाई चाहिँ सहमति गर्ने। बालेन्द्रजीले पनि रविको कुरा सुन्नुपर्छ, रविले पनि बालेनजीको कुरा सुन्नुपर्छ। यी दुईटाको सहमतिबाट जब क्याबिनेट बन्छ, जब सरकार बन्छ, तब सरकार चाहिँ निष्पक्ष रूपमा अगाडि बढ्छ।